मैले मेरो युट्युब च्यानलमा केही समय अगाडि एउटा भिडियो राखेको थिएँ। भिडियोको विषयवस्तु थियो मेला केयर क्रिम। मेला केयर क्रिमको बारेमा मैले एउटा भिडियो बनाएर हजुरहरूलाई युट्युबमा दिएको थिएँ र लगभग लगभग त्यो 7 मिनट समथिङको भिडियो थियो र एक दुईजनाले त्यो भिडियो हेरिसकेपछि फेक भिडियो राख्ने, यसरी अब यो मलम काम छैन भनेर मलाई कमेन्ट लेख्नुभयो र यसरी यो कमेन्ट लेखेको देख्दाखेरि अलिकति मलाई फेरि यस विषयमा एउटा भिडियो बनाउन मन लाग्यो कि मेला केयरका साइड इफेक्टहरू मात्रै के छ त नि, मेला केयरका साइड इफेक्टहरू के छन् भनेर। किन भन्दा भिडियोको लास्टमा बल्ल साइड इफेक्टहरू भनिन्छ। पहिला औषधि सम्बन्धी मेरो भिडियोहरू बनाउँदाखेरि त्यो औषधिले के काम गर्छ, के केमा लगाइन्छ भनेर मैले भिडियो बनाउँछु। त्यसपछि लास्टमा गएर त्यसका साइड इफेक्टहरू के के हुन्छ नि भनेर मैले अन्तिममा गएर बल्ल त्यसका साइड इफेक्टको बारेमा भिडियो बनाउँछु। त्यसले गर्दाखेरि भिडियो अगाडि मात्रै हेर्नुभयो, सुरुका हेर्नुभयो, यसले यसो काम गर्छ, यसले यसो काम गर्छ, यसले यसो गर्छ भनेर हेर्नुभयो, लास्टमा कसले लाउने, कसले नलाउने, कसरी लाउने, कसरी नलाउने, यसका साइड इफेक्ट के के हो भन्ने कुरो त्यो भिडियोमै पुग्नु भयो भने क्या। त्यसले गर्दाखेरि मेला केयर अथवा क्युटी केयर अथवा कुनै पनि जुन तिनवटा किसिमका औषधिहरू मिसिएको हुन्छ, हाइड्रोक्विनोन, टेटिनोइन र मोमेटासोन गरेर यसरी तिनवटा किसिमका औषधिहरू मिसिएको हुन्छ। यो तिनटै किसिमका औषधिहरू एकदमै छालाको लागि एकदम सेन्सिटिभ, एकदम कडा औषधिहरू हो, एकदम कडा औषधि। मोमेटासोन स्टेरोइड हो, टेटिनोइन भनेको यो भिटामिन ए हो, हाइड्रोक्विनोन भनेको पनि छाला सम्बन्धी विभिन्न खालका दागहरू फाल्दाखेरि प्रयोग गर्ने यो औषधि। त्यसले गर्दाखेरि यो एकदमै कडा औषधि हुन्छ। यो कडा औषधि हजुरहरूले के गर्नुहुन्छ भन्दा आफ्नो एउटा फार्मेसीको रिकमेन्डेसनमा प्रायः जसो लाउनुहुन्छ। स्किनका डक्टरहरूले एकदम रियर केसहरूमा मात्रै यसलाई प्रिस्क्राइब गर्नुहुन्छ, नत्र भने स्किनका डक्टरहरूले प्रिस्क्राइब गर्नुहुन्न। फार्मेसीबाट ल्याउनुहुन्छ, लाउनुहुन्छ। अब लाउँदा पनि हजुरले कसरी लाउने, के गरेर लाउने त्यति राम्रोसँग बुझ्नुहुन्न। कहिले दिउँसै लगाइदिनुहुन्छ, कहिले धेरै लगाइदिनुहुन्छ। त्यसले गर्दाखेरि यसका धेरै साइड इफेक्टहरू छन्। मैले यहाँ के दोहोऱ्याउन चाहन्छु भन्दा यसका धेरै साइड इफेक्टहरू छन्। त्यसले गर्दाखेरि हजुरहरूले अन्डर डक्टर प्रिस्क्रिप्सन, कुनै पनि डक्टरको सल्लाहमा मात्रै मेलाकेयर लाउनु नि त हजुरहरूलाई साइड इफेक्टै हुँदैन। उहाँ महिला बहिनीले भन्दै हुनुहुन्थ्यो कि यो लाउन छोडेपछि मलाई एकदमै झन् धेरै आयो हो, यो लाउन छोडिसकेपछि झन् धेरै कालो पोतोहरू आएका धेरै दृष्टान्तहरू छन्। हाम्रा मेडिकलहरूमा पनि आएर यो लाउन छोडेको झन् बर्बादै भयो, मेरो फेस कालै भयो भनेर आउने गर्नुभएका धेरै महिला दिदीबहिनीहरू छन्। त्यसले गर्दाखेरि यो यत्तिकै नलगाउनु। हजुरहरूले यो मेला केयर भन्ने अन्डर डक्टर प्रिस्क्रिप्सन आफ्नो डक्टरलाई सोधेर लाउनुहोस्। कुन टाइममा लाउने भन्दाखेरि रातिमा मात्रै लाउनु पर्यो, एकदम थोरै लाउनु पर्यो, एकदम थोरै लाउने, रातिमा लाउने। सकिन्छ भने 6 बजेतिर अथवा 7 बजेतिर लाएर राति 10 बजेतिर मुख धुने। 1 महिना 1.5 महिनाभन्दा धेरै यो नलाउने। यसलाई 1-1.5 महिनासम्म यो लगाइसकेपछि यसपछि अर्को, यसपछि अर्को गर्दै यसलाई चाहिँ चेन्ज गरेर लानुपर्ने हुन्छ। यो लगाइसकेपछि धेरैको पुरै छाला जाने, फेसको छालाहरू पुरै जाने, एकदम रातो भएर आउने धेरै खालका साइड इफेक्टहरू छन्। यो मेला केयरका धेरै साइड इफेक्टहरू छन् जो अब धेरै महिला दिदीबहिनीहरूले बेहोर्नु पनि भएको छ। त्यसले गर्दाखेरि मेला केयर लाउँदाखेरि हजुरहरूले सनस्क्रिनहरू, जस्तो सनस्क्रिनहरू बिहान दिउँसो रेगुलर, अब अहिलेको यो ग्लोबल वार्मिङ अरू विविध कारणले गर्दाखेरि महिला दिदीबहिनीहरूको फेस एकदम बिग्रेको छ। त्यसले गर्दाखेरि सनस्क्रिनहरू सकिन्छ भने जस्तै सुकै होस्, अब जस्तो हजुरहरूलाई उपलब्ध छ, हजुरहरूको आफ्नो पैसा आफ्नो सेवा सुविधाका हिसाबले, आफ्नो ठाउँ परिवेशको हिसाबले जसरी भए पनि
सनक्रिमहरू जसरी नै लगाउनु होला।
त्यस कारणले गर्दाखेरि यो मलमको धेरै साइड इफेक्टहरू छन् र हरेक चिजका गुण अवगुण हुने गर्छन् र गुण पनि छ, नभएको होइन। यदि राम्रोसँग लगाउने हो भने यसले कालो पोतो नफाल्ने नै होइन, फाल्छ, तर अन्डर डक्टर प्रिस्क्रिप्सन हजुरहरूले यसलाई लगाउनु पर्यो। यसलाई ट्यापर गर्दै, यसलाई घटाउँदै, यसपछि अर्को, यसपछि अर्को गर्दै स्टेप बाई स्टेप जानु पर्यो। र कालो पोतो जति उपचार गर्दा पनि निको नभएका दृष्टान्तहरू छन्। कालो पोतो निको पार्नको लागि एकदमै धेरै मेहनतहरू गर्नुपर्छ। जस्तो भिटामिन ई युक्त खानेकुराहरू, भिटामिन ई पानीहरू प्रशस्त खानु पर्यो। सुताई उठाई, यहाँको पेट कस्तो छ, पेट सम्बन्धीका समस्याहरू कस्तो छन्, पेट कस्तो छ, सम्बन्धीका रोगहरू कस्तो छन्, यी सम्पूर्ण कुराहरूले धेरै म्याटर राख्छ जुन यो कालो पोतो अथवा मेलाजमा जुन छ हजुरको जानको लागि। त्यसले गर्दाखेरि महिला दिदीबहिनीहरूले मेला केयर सम्बन्धीको भिडियो हेरिरहनु भएको छ भने त्यो भिडियोमा मेला केयरका सम्पूर्ण कुराहरू मैले समेटेको छु र यसले साइड इफेक्ट गर्छ भन्नु नै धेरै भनेको छु। त्यो अन्तिमसम्म हेर्नु पर्यो र यसमा विशेष गरेर मेला केयरका साइड इफेक्टहरू हुन्छन्, 100% हुन्छन्। अब त्यो कसैलाई धेरै देखिएला, कसैलाई थोरै देखिएला। उहाँ बहिनीको एउटा कमेन्टले गर्दा पनि मैले यो फेक होइन, यो हरेक कुराहरू हामीले भन्दाखेरि मेडिकल सम्बन्धी युज, साइड इफेक्टदेखि लिएर सम्पूर्ण कुराहरू भनिएको हुन्छ। र हामीले यो हरेक भिडियो बनाउँदाखेरि डाक्टरको सिफारिसमा मात्रै औषधिहरू युज गर्नु होला भनेर भनिएको हुन्छ। यो भिडियो, यो कुनै पनि हामीले बनाएका भिडियोहरू हजुरले यो युज गर्नुहोस् भनेर भनिएका हुँदैनन्। त्यसमा सम्पूर्ण औषधिका राम्रा नराम्रा प्रयोग गर्ने तरिकादेखि लिएर सम्पूर्ण विस्तृत जानकारी दिनको लागि भिडियोहरू बनाइएको हुन्छ। यस्तै यस्तै भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न पनि हजुरहरूलाई म अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।